कथा अहंकारको मूल्य। एक गाउँमा दिदी र भाइ सँगै हुर्किए। दिदी जेठी थिइन्, तर स्वभाव केही घमण्डी, झर्किने, अरूलाई सधैँ होच्याउने। पढाइमा रुचि थिएन। सधैँ भाइलाई हेप्थिन्, पढेर के हुन्छ, खेतबारी जोत्नु त यही हो। तर भाइ शान्त स्वभावको थियो। बोल्थ्यो कम, तर पढ्थ्यो गहिरो। उसले दिदीका सब कुरा सहन्थ्यो, तर मनमनै एक दिन ठूलो मान्छे बन्ने सपना देख्थ्यो। वर्षौं बिते। भाइ सहरमा गयो, कडा मेहनत गरेर राम्रो जागिर पायो। उसले बुबा आमाको स्याहार गर्यो, गाउँमा घर बनायो। दिदी श्रीमानले छोडे, न घरमा सुख न मनमा शान्ति। अहंकारको भारीले थिचिएकी थिइन्। जब गाउँलेहरूले भनिदिए, तिम्रो भाइ त अहिले सबको आदर्श हो, दिदी आँसु पुछ्दै केवल यति भनी, कहिले नसुझेको कुरा आज बुझे। अहंकारले घामलाई पनि उजेल पार्छ, तर ज्ञानले अन्धकारमा पनि उज्यालो दिन सक्छ।